नेपालको पहिलो र एसियाकै दोस्रो जलविद्युत परियोजना चन्द्रज्योतिको इतिहास र चन्द्र शमशेरको भाषणको पूर्ण पाठ। सन् 1911 अर्थात् विक्रम सम्वत 1968मा काठमाडौँ उपत्यकाको फर्पिङमा 500 किलोवाट क्षमताको लघु जलविद्युत परियोजना निर्माण सम्पन्न गरिएको थियो। सन् 1907बाट निर्माण सुरु गरेर 4 वर्षमा निर्माण सम्पन्न भएको यो एसियाकै दोस्रो जलविद्युत परियोजना हो भनेर भनिन्छ। तत्कालीन प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले निर्माण गर्न लगाएको यो परियोजनाबाट निस्केको बिजुलीलाई श्री चन्द्रज्योति प्रकाश भनेर भन्ने गरिन्थ्यो। यो फर्पिङ जलविद्युत गृहको उद्घाटन राजा पृथ्वी वीर विक्रमले विक्रम सम्वत 1968 साल जेठ 9 गते गरेका थिए। त्यस्तै यो केन्द्रबाट उत्पादित विद्युत वितरण सुव्यवस्था गर्न बिजुली अड्डाको नामले एउटा अड्डा पनि स्थापना गरिएको थियो। काठमाडौँ उपत्यकाबाट करिब 12 किलोमिटर दक्षिण पश्चिम दिशामा फर्पिङ जलविद्युत गृहलाई निर्माण गर्न तत्कालीन समयको 1,13,273 रुपियाँ खर्च भएको थियो भनेर उल्लेख गरिएको छ। बेलायती प्राविधिक सहयोगमा निर्माण भएको सो जलविद्युत केन्द्रले 60 वर्ष निरन्तर विद्युत उत्पादन गरेको थियो। यस विद्युत गृहबाट उत्पादित विद्युतलाई 11 केबी वितरण प्रणाली अन्तर्गत काठमाडौँ उपत्यकामा विद्युत आपूर्ति गरिएको थियो। पछि 2038 सालमा राजधानीमा पानीको आपूर्ति गर्नको लागि फर्पिङको पानी राजधानी ल्याउन सुरु गरिएपछि फर्पिङ जलविद्युत गृह बन्द भएको थियो। बन्द भएर जीर्ण रहेको सो ऐतिहासिक धरोहरलाई अहिले भने नेपाल सरकारले एउटा जीवित संग्रहालयमा परिणत गरेर सर्वसाधारणलाई अवलोकनका लागि खुला गर्ने योजना बनाएको छ। नेपाल सरकारले यस क्षेत्रलाई पर्यटकीय हब बनाउने, पार्क बनाउने र जलविद्युत संग्रहालय बनाउने योजना अनुरूप काम भइरहेको बताइन्छ। यसरी त्यसबेला नेपालमा जलविद्युत उत्पादन हुँदै गर्दाको समयमा चीन, जापान, सिंगापुर, मलेसिया जस्ता देशहरूमा पनि जलविद्युत उत्पादन सुरु भएको थिएन। एसिया महादेशमै विद्युत बत्ती बाल्ने ब्रिटिस भारत अन्तर्गत दार्जिलिङपछि नेपाल दोस्रो बनेको थियो। त्यसपछि विक्रम सम्वत 1978मा निर्माण सुरु गरिएको अर्को सुन्दरीजल विद्युत गृह नेपालको दोस्रो जलविद्युत परियोजना हो। 640 किलोवाट विद्युत क्षमताको सुन्दरी जलबाट विक्रम सम्वत 1991 सालदेखि जलविद्युत उत्पादन सुरु भएको थियो। त्यस्तै चन्द्र शमशेरकै पालामा निर्माण गरिएको दक्षिण एसियाकै पहिलो मानव निर्मित सुरुङ मार्ग अर्थात् चुरियामाई सुरुङ नेपाली सेनाका कर्णेल इन्जिनियर डिल्लीजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1974 सालमा चन्द्र शमशेरले बनाउन लगाएको यो 500 मिटर लम्बाइको सुरुङ बाई रोडको बाटो बनेपछि भने प्रयोगविहीन अवस्थामा रहेको थियो। 9 फिट चौडा र 10 फिट अग्लो रहेको यो सुरुङ मार्गको अहिले 280 मिटर खण्ड मात्र बाँकी रहेको बताइएको छ। खासमा चन्द्र शमशेरले विक्रम सम्वत 1964मा बेलायत यात्रा गरेर फर्किएपछि नेपालमा पनि विद्युत गृह स्थापना गर्ने बारेमा सोच बनाएका थिए। उनले बेलायती र नेपाली इन्जिनियरहरूको सहयोगमा एस्टिमेट तयार गरेर फर्पिङ क्षेत्रका कुटली खोला, सातमुले र शेषनारायण खोला गरी 3 खोलाको पानीलाई एकै ठाउँमा जम्मा गरेर यो विद्युत गृह बनाइएको थियो। हुन त विद्युत गृह जनताको लागि नभएर राणा शासकहरूले आफ्नो सुविधाको लागि बनाएका थिए। तर यसरी बिजुली उत्पादन हुन थालेपछि त्यसले कल कारखाना पनि खुल्ने वातावरण बनेको थियो। यो विद्युत गृह बनाउन भनेर स्थानीय फर्पिङवासीहरूले आफ्नो 324 रोपनी जग्गा दिएका थिए। अनि विद्युत गृह उद्घाटनको अवसरमा श्री 3 चन्द्र शमशेरले लामो भाषण गरेका थिए। सो जेठ 9 गते गरिएको भाषण 2068 साल जेठ 23 गतेको गोरखापत्र साप्ताहिकमा प्रकाशित भएको थियो। प्रस्तुत छ श्री 3 चन्द्र शमशेरको भाषणको पूर्ण पाठ। ईश्वरका अनुग्रहले आज हाम्रो मुलुकको बिजुलीको कारखाना प्रकाश गर्न पाउने भयो। नेपालमा यस किसिमका काममा यो पहिलो कारखाना हो। यस्तो यो कारखाना राख्न पाउनको अवसर मलाई मिलेको हुनाले लागेका एहसानको यथार्थ बयान यहाँ गर्न सकिन्न। यो कारखाना हाम्रा श्री 5 सरकारका बाहुलीबाट अहिले खोली बक्सनेछ। यसबाट हाम्रा मुलुकको उद्योग उत्साहमा नयाँ युग हुन गया झैं उन्नति गराउने होला भन्ने आशा छ। ठूला ठूला कामहरू पहिले उठान गर्दा नबिग्री भरसक राम्रो गरी चल्ने हिसाबले गर्नुपर्ने हुनाले यो बिजुली धेरै पनि हाललाई खाली हाम्रो राजधानी सहरमा बत्ती राख्न निमित्त मात्र काम लिन सकेका छौं।
सडकको बत्तीको काम बाहेक यो बिजुली बिना धुवाँ गन्धले कोठा गरम गराउने काममा ल्याउँ भने पनि हुन्छ। नेपाल खाल्टामा सहजसँग प्रशस्त दाउरा गोल पाइँदैन। बिजुलीले गोल दाउराको काम दिने भएकाले त्यसबाट पनि सुविस्ता हुन्छ। उद्योगको काम उन्नति गर्ने ठाउँ हिसाब छैन। त्यस्तो उद्योगका कामहरूमा यत्न साथ एकनाससँग मन लगाई काम गरेदेखि बलियो दिलासाले दृढ उत्साहले पार लगाउन नसक्ने काम केही छैन। ईश्वरबाट दया भयाको आफ्ना मुलुकमा पाइने वस्तुबाटै मिल्न सक्ने फाइदा हामीले उठाउन सकेनौं भने त्यसभन्दा अफसोसको कुरा के छ? यतिका खर्च र मेहनत लगाई यो बिजुलीको कारखाना तयार भएको छ। यसैबाट ल्याइएको बिजुलीका जोडबाट काम लिई हामीले फाइदा उठाउन योग्य छ। अनि मिस्टर प्याटेले खुलासा बयान गरे झैं यो बिजुलीको जोड लगाई चीज वस्तु बनाउने काम कारखाना र यस उद्योगमा लाउन कोसिस गर्दै गर्या हाम्रो मानिसबाट पनि यसबाट भयाको काम हुन नसक्ने केही छैन। अहिले यो उत्सवको बखतमा जोसमा मात्र यो कुरा हामीले मनमा लिने होइन। यसमा एउटा कुरा के छ भने सबै तर्फबाट उन्नति हुने कुराको विचार गर्दा हाम्रो सहर सफाई तर्फमा अरू धेरै नै काम बाँकी रहेको देखिन्छ। उन्नतिको मुख्य कुरा एउटा सफाईको काम पनि हो। अफसोस छ कि हाम्रो राजधानी सहर ठाउँ ठाउँमा साह्रै मैला फोहोर छ। हाम्रो यहाँ पानीको कल राखी पानी ल्याएदेखि पानीबाट उत्पन्न हुने किसिमका रोगहरू विशेष गरी हट्दै गएको छ। तापनि सरसफाईका तर्फ उन्नतितर्फ हामीले सदा सर्वदा बहुतै ध्यान दिनुपर्दछ। यसमा सरकारलाई दुनियाँहरूबाट हार गुहार हुनु आवश्यक पर्दछ। सरकारबाट दुनियाँलाई सरसफाईको कामलाई केही दस्तुर लगाएको छैन। यस्तो हुनाले मुलुकको बढिया हुने काममा सरकारलाई हार गुहार गर्नुपर्छ भनी दुनियाँले अघि नसरी यो काम राम्रो गरी हुन सक्ने देखिँदैन। अब यो बिजुलीको विषयको कुरामा म यो पनि भन्छु कि यो उठान भएको काम राम्रो गरी तय भएको हुनाले हामीलाई आनन्द गरायो। कुनै काममा पनि उठानको काम राम्रा गरी तय हुनलाई उकालो पर्ने हुन्छ। उठानमा परी आउने कठिन एकपल्ट नागिसकेपछि त्यस किसिमका काम आफसे आफ बढ्दै जाने गर्छ। विशेष गरी आफ्नै मुलुकका मानिसहरूका मेहनतले तयार भएको यो बिजुलीको कारखाना पूर्व द्वीपतर्फ रहेका यस यही जत्रो कल कारखाना भन्दा केही कुरामा घटी छैन भन्ने कुरा मनमा विचार गरी हेर्दा मनमा बहुतै आनन्द लागि आउँछ। राम्रो गरी दस्तुर माफिक काम भई यो कारखाना चलाएदेखि त्यसबाट हुने आम्दानीले खर्च ढाकिदिन परदिन हाम्रा उद्योगका काम कारखानाहरू बढ्दै जाने देखिनाले लागेको भन्दा बढी सन्तोष अरू के होला। यो काममा बहुतै मेहनत गरी काम गर्ने युरोपियन, हिन्दुस्तानी र नेपालीहरू सबैले यो कारखाना कुनै सुरतले पनि चलाइ छोडौँला भन्ने हिक्मत लिई काम गरेको हुनाले तिनीहरूलाई धन्यवाद छ। बीचबीचमा गाह्रो र दैवी परी आएथ्यो तापनि आफ्नो अभिभाराको काम तय गर्नेलाई मेहनत गर्न बाँकी नराखी काम गर्ने मुख्य इलेक्ट्रिकल इन्जिनियर मिस्टर बार्नाओ प्याउटेलाई खुसी साथ अन्तस्करणदेखि म धन्यवाद गर्छु। यिनको ठूलो मेहनत र एकनासको भावनाको साथमा काम गराई तारिफ लागेको छ। ठूला नामी जनरल इलेक्ट्रिक कम्पनीका मिस्टर लिन्सले पनि बहुतै उम्दा तवरसँग काम गरेका छन्। यिनलाई पनि मेरो धन्यवाद छ। यो काममा केही अफिसर र अन्य मानिसहरूले पनि तन मन दिई काम गरेको सुन्दा मलाई बहुतै सन्तोष लाग्यो। तिनीहरूको कामदेखि म खुसी छु। जो इन्जिनियरले तिनीहरूको लोसी फारम गरे त्यसको विचार तिनीहरूका आफ्ना आफ्ना अड्डा खानाद्वारा गरिनेछ। तिनीहरूकै सगोल मेहनतले आज यो काम सफल भयो। यो काम सफल भएकामा जनरल पद्मशमशेर जङ्गबहादुर राणालाई म धन्यवाद दिन्छु। तिनीमाथि मैले जस्तो भरपरी काम लगाएको थिएँ त्यो बमोजिम सबै काम पूरा हिसाबसँग पार लाग्यो। यो काम सुरुदेखि नै भाइ कमान्डर इन चिफले गरेका मद्दतले धेरै बहुतै कदर मानेको छु। उनलाई पनि मेरो अन्तस्करणदेखिको बहुतै बहुत धन्यवाद छ। यो स्पिच खतम गर्नु अगाडि यो बिजुलीको कामले हामीलाई त्यो शिक्षा दिन्छ त्यसबारे म केही भन्न चाहन्छु। हिक्मतको कामहरू प्रचार भइरहेको आजकलको जमानामा सो हिक्मतको महिमाको शिरोमणि झैं भएका बिजुलीको हालको सभ्यताको बाटो राम्रो बनाई चाँडो उन्नति गराउँदै लगेको छ। बिजुलीको प्रकाश नहुँदैका बखतको र सो प्रकाश भएपछिका बखतको बीचमा कहाँसम्मको अन्धाधुन्धको फरक देखिन्छ। नेपालले पनि अब बिजुली आफ्ना दुनियाँमा प्रकाश भएको देखि उन्नतिको यस्तो मुख्यकरण हो भन्ने शिक्षा बिर्सने छैन भन्ने आशा लागेको छ।
आजकाल नभई नहुने जरुरी सम्झिएको हिक्मतको विद्या जान्नु पर्दछ भन्यातिर पनि मन बढ्दै जाला भन्या हामीले आशा गर्नु नहुन सक्ने कुरा केही छैन। यो बिजुली बत्तीको राम्रो उज्यालो मुनि बसिरहँदा जस्तो त्यो बलिरहेको बत्ती निर्मल सफा छ, उस्तै आफ्नो चालचलन पनि बेदागको गराउनु पर्छ भन्या र जुन जोरबाट सो बत्ती बलेको छ त्यो जोरलाई सकेसम्म काम ल्याई फाइदा उठाउनु पर्छ भन्या दृढ उत्साह पनि मानिसहरूले लिनन् भन्या आशा पनि लागेको छ। रातको अन्धकार दूर भई जानाले हाम्रो मनको अन्धकार पनि दूर भई नयाँ ज्ञान पैदा भई अज्ञान सबै पन्चाई हामीले गरे कतिसम्म हुन सक्ने रहेछ, कति कुरा हामीले गर्नुपर्छ भन्ने अन्तस्करणले देख्दै जानेछन् भन्ने पनि आशा छ। अब म कर्णेल म्यान्सरी समीप साहेब र अनलेडी भलाद्मीहरूले यस मौकामा मेहरबानी साथ आई शोभामय गर्नुभएका हुनाले म अन्तस्करणदेखि सुकर्म जारी गर्दछु। सावधान साथ यो मैले बोलेका कुराहरू एक चित्तले सुनिबक्स्याकोमा श्री 5 सरकार महाराजधिराजका खिदमतमा मेरो आदाब छ। अरू सबैलाई पनि मेरो धन्यवाद छ। ईश्वरसँग मेरो यही प्रार्थना छ कि यो हाम्रो कामलाई कल्याण गरून्। यो थियो श्री 3 चन्द्र शमशेरले नेपालको पहिलो विद्युत गृह चन्द्र ज्योतिको उद्घाटन गर्दाको अवसरमा गरेको भाषणको पूर्ण पाठ। पुरानो समयको यो भाषणको भाषा त्यही समयको भए पनि बुझ्न त्यति कठिन भने छैन, त्यसैले मैले जस्ताको तस्तै वाचन गरेको हुँ। नेपालको पहिलो र एसियामै दोस्रो विद्युत गृह नेपालमा बनेको यो ऐतिहासिक विवरण तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।